प्राविधिक। जगत पितामा, जगत जननी मातामा कोटी कोटी प्रणाम। जगत पितामा हाम्रो नम्र निवेदन छ प्रभु, हामी प्राविधिकहरू हाम्रा वास्तविकताहरू निवेदन गर्न चाहन्छौँ। जगत पिता, IT प्राविधिकहरू तपाईहरू के भन्न चाहनुहुन्छ प्रष्टसँग भन्नुहोस्। IT प्राविधिक, सदाचारका राम्रा कुरा सञ्जालमा राख्यो भने कसैले पनि हेर्दैन, लाइक पनि आउँदैन। ठगी, चोरी, बेइमानी, झगडा, कलहहरूका, आतंकहरूका यस्ता नराम्रा दृश्यहरू धेरै मानवहरूले हेर्ने गर्दछन्। उटपट्याङ कुराहरू, हिरो हिरोइनका कुराहरू, नेताका भाषणहरू पोस्ट गरेपछि धमाधम लाइक कमेन्ट आउन थाल्छन्। यस्ता नराम्रा कुराहरू छिट्टै भाइरल हुन्छन्। हाम्रो पनि मजाको कमाई हुन थाल्दछ। कतिपय मानिसहरू कमाई गर्ने उद्देश्यले यस्तै उटपट्याङ कुराहरू पोस्ट गर्ने गर्दछन्। समाज बाल जगत यस्तै कुरामा रमाएर अल्मलिएको छ। लकडाउनमा त साराले यस्ता कुरा हेर्ने हुनाले हाम्रो व्यवसाय अहिले खुब फस्टाएको छ। प्रभु, लकडाउन लामो समयसम्म चलोस्, हाम्रो त यही प्रार्थना छ प्रभु। जगत पिता, IT प्राविधिकहरू धरामा स्वर्लोकको स्थापना गर्ने कार्यमा जगत जननी माता र महाराज इन्द्र लागिराख्नु भएको छ। स्वर्लोक जस्तो खुसी आनन्दको दुनियाँ निर्माण गर्न मानव समाज सदाचारी हुन अनिवार्य हुन्छ। गुगल, युट्युब, ट्विटर, फेसबुकका उटपट्याङ कुरा मात्र राखिदियो भने बाल जगत ध्वस्त हुनेछ। अत्यन्त नीच भावनाले बाल मन भरिनेछ। धरामा खुसी आनन्द हराउँदै जानेछ। खुसी, उल्लास, उमङ्ग हराएर जताततै दुखै दुःख र कोलाहल फैलनेछ। यस्ता दुराचारी मानवहरूबाट धरा, वायु, आकाशको पीडा झन्झन बढ्दै जानेछ। प्रकृति माताको पीडा झन बढ्नेछ। महामारीहरू, प्राकृतिक प्रलयहरू बढ्नेछन्। यतातिर तपाईँ विद्वानहरूले विचार गर्नुहुनेछ भन्ने मेरो विनम्र आग्रह छ। बाल जगत र युवा जगत गुगलमा, युट्युबमा, फेसबुकमा चुर्लुम्म डुबेको रहेछ। अश्लीलताहरू, हिंसाहरू, दुराचारहरू, कर्कश शब्दहरू सिकिरहेको रहेछ। बाल जगत, युवा जगतले अश्लीलता मात्र आर्जन गर्ने भएकोले अभिभावकसँग र घर परिवारसँगको मिठास समाप्त भइसकेको रहेछ। यति मात्र होइन, विद्यालयमा गुरुहरूले बालबालिकालाई अनुशासनमा राख्न शिक्षा दिन कठिन भइसकेको रहेछ। बालबालिकाको ध्यान अध्ययनमा भन्दा बाहिर फाल्तु कुराहरूमा केन्द्रित हुने रहेछ। गुरुले सिकाएका कुराहरू ध्यानपूर्वक सुन्नका लागि एकाग्रता चाहिन्छ। बालबालिकामा एकाग्रता हराइसकेको रहेछ। गुगल, युट्युब शुद्धिकरण भयो भने तरङ्गको सञ्जालबाट अकल्याण प्रवेश गर्न पाउने छैनन्। यो तरङ्ग प्रविधिलाई मन्दिर जस्तो पवित्र बनाउनुहोस्। मन्दिरभित्र, मस्जिदभित्र, चर्चभित्र, गुम्बाभित्र बत्ती बालेर जगमग पारिन्छ, फुलमाला अबिर चढाइन्छ, फुलका गुच्छाहरू अर्पण गरिन्छ। धूपको मगमग बास्नाले वातावरण सुरम्य बन्दछ। मधुरो धुनमा गाइएका प्रार्थनाहरूले वरिपरिको वातावरण नै उल्लासमय बन्दछ। गुगल, युट्युब आदि नेटका सञ्जाललाई त्यस्तै उल्लासमय बनाउनुहोस्, मेरो यो विनम्र अनुरोध। तपाईहरू सबैले मनन गर्नुहुने नै छ। गुगल, युट्युब मात्र होइन, फेसबुकमा पनि कल्याणकारी सिद्धान्त र अनुभूतिलाई अपनाउन जरुरी हुनेछ। फेसबुकले पनि बालबालिकाहरूलाई कुसंस्कारहरू, कुलतहरूमा प्रवेश गर्न मद्दत गरेको रहेछ। गुगलमा, युट्युबमा, कार्टुनहरूमा, सिनेमाहरूमा कल्याणकारी सिद्धान्तको नयाँ पाठ, नयाँ अनुशासन पालना गर्न जरुरी छ। भगवान बुद्धले पनि यही कुरा उद्घोष गर्नुभएको हो। बुद्धवाणी सुन्ने क्षमता मानवहरूमा हराइसकेको छ रे। यसैले कल्याणकारी अनुभूति दिएर मानवलाई शान्त पार्नुपर्दछ भन्ने कुरामा भगवान बुद्धले जोड दिनुभएको छ। भगवान बुद्ध भन्नुहुन्छ, कल्याणकारी ज्ञान दिएपछि मानवहरू शान्त हुनेछन् अनि मात्र मेरा शान्तिका सन्देशहरू सुन्न सक्नेछन्। कल्याणकारी ज्ञान बिना मेरा सन्देशहरू लागू हुन सक्दैनन् भनेर बुद्धले उद्घोष गरिसक्नु भएको छ। कल्याणकारी अनुभूतिको पाठ नसिकिकन कोही पनि बुद्धको ज्ञानमा प्रवेश गर्न नसक्ने भइसकेका रहेछन्। कल्याणकारी ज्ञान यो युगको प्रमुख आवश्यकता हो। जसरी अक्षरहरूको ज्ञान भएपछि भाषा सिक्न सकिन्छ, त्यसैगरी कल्याणकारी ज्ञान ग्रहण गरेपछि अरू ज्ञान लिन सहज हुनेछ। सबैतिर कल्याणका द्वारहरू खुल्न थाल्नेछन्। सबैतिर खुसी आनन्दको वर्षा हुन थाल्नेछ। यो युगमा सबै क्षेत्रमा कल्याणकारी अनुभूतिको आवश्यकता छ। यतातिर तपाईँ प्राविधिकहरू चिन्तनशील हुनुहोस् भन्ने मेरो आग्रह हो। उद्घोषक, जलका देवता वरुण, समुद्रहरू, जल, नदी नालाहरू, तपाईहरूका आफ्ना विषयमा अन्तिम प्रस्तुति गर्नुहुन अनुरोध गर्दछु। जल देवता, हामीले भोग्नु परेका कठिनाईहरू, हाम्रा इच्छा आकांक्षाहरू र हाम्रा सुझावहरू म विनम्रतापूर्वक यो विशाल महासभामा प्रस्तुत गर्न चाहन्छु। उद्घोषक, खास खास विषयमा प्रवेश गर्नुहोस्। खास खास समस्या के के हुन् र तिनको समाधान के हो, यस विषयमा पनि प्रकाश पार्नुहुन अनुरोध गर्दछु। जल समुद्र। बागमती यमुना नदीहरूको प्रस्तुतिबाट जलको वर्तमान अवस्थाको बोध भइसकेको छ। बागमती, विष्णुमती, यमुना आदि ढल मिश्रित गंगाहरूको वेदना सबै विद्वान विदुषीहरूले सुनिसक्नु भएको छ। उहाँहरूको अवस्था दर्दनाक छ। तिनी ढल मिसिएका नदीहरू अरू ठूला नदीमा मिसिएर सागरमा पुग्ने गर्दछन्। सागरसम्म पनि यही प्रदूषित जल आइपुग्दछ, तर नदीको पिँधमा लेदो जम्मा हुँदै गएर सागरसम्म पुग्दा जल अलि स्वच्छ भइसकेको हुन्छ, तर पूर्ण रूपले शुद्ध भने हुँदैन। देख्दा सफा भए पनि अशुद्धता रहेकै हुन्छ। उद्घोषक, मुद्दागत रूपमा व्याख्या गर्नुहोस्। सागर। 1. जगतजननी माताले हामीलाई सेवाको निमित्त खटाउनु भएको हो। हामी सेवा गर्न सदा तत्पर छौँ। प्राणीहरू, बोट बिरुवाहरू, मानवहरू सबै हाम्रो जल पिएर तृप्त हुन्छन्। सबै जीवित प्राणीलाई हाम्रो आवश्यकता पर्दछ। यो शुद्ध जलपान गराउनु हाम्रो कर्तव्य हो। तर जल मानवहरूले अशुद्ध बनाएका छन्। मानव मात्र होइन, अरू प्राणी पनि यो अशुद्ध जलको कारण रोगाएका छन्। हाम्रो सबैभन्दा ठूलो पीडा यही हो। हाम्रा जलाशयका पिँधमा हिरामोती, मुङ्गा आदि अनेक बहुमूल्य वस्तुहरू हुन्छन्। हामी धोई पखाली तिनीहरूलाई स्वच्छ बनाएर राख्दछौँ। जल दूषित हुनाले ती बहुमूल्य जुहारतहरूको गुणमा कमी आएको छ, चमक दमक पनि हराएको छ। 2. मानवहरूले सडक बनाउने, खानीहरू उत्खनन गर्ने, बम्बार्ड गर्ने, निर्माण कार्य गर्दा धरालाई छेदविच्छेद गरेर भत्काउने गरेका छन्। कहीँ बाढी पहिरो गएर जमिन भत्कन्छ। मानवहरूले खेतीबाली गर्दा, खनजोत गर्दा धरालाई भत्काउने गरेका छन्। यसरी भत्काएका समयमा जलको वर्षा हुन्छ। वर्षा भएपछि माटो बगेर आई मेरा पिँधमा जम्मा हुन्छ। पिँधमा जम्मा भएर ठाउँ ठाउँमा नयाँ टापुहरू बनेका छन्। कहीँ प्लास्टिक फोहोरहरू जम्मा भएर समुद्र नै नदेखिने भएको छ। चामल केलाउँदा बियाहरू एकातिर छुट्टिएर जसरी समुद्रमा आइपुगेका वस्तुहरू प्लास्टिक र अन्य प्रदूषित वस्तुहरू पनि केलाउने कार्य हुन्छ। छालहरूले केलाउने हल्लाउने गर्दा यस्ता वस्तुहरू एक ठाउँमा जम्मा भएर बस्छन्। मानवले फालेको फोहोरहरू प्रदूषणबाट ठाउँ ठाउँमा कहीँ टापु बनेका छन्, कहीँ सागरलाई ढाकेर फोहोर मैलाको थुप्रो लागेको छ। यस्ता दूषण जम्मा भएका स्थानमा जहाजहरू जान कठिन हुन्छ। 3. मानवले फालेका दुर्गन्धी वस्तुहरू, तैले पदार्थहरूले ठाउँ ठाउँमा मेरो जल प्रदूषित भई तर लागेर बसेको छ। यो प्रदूषित जल माछा तथा जलचरको निमित्त अत्यन्त हानिकारक छ। माछा र जलचरहरू रोगाएका छन्। यिनीहरूको संख्यामा पनि कमी आउन थालेको छ। कहीँ अत्यन्त नुनिलो पानी हुनाले समुद्री जीवजन्तुलाई बस्न लायक छैन। शुद्ध राम्रो जल पनि दूषित हुनाले जलजन्तुको वासस्थान कष्टकर बन्न पुगेको छ। 4. समुद्री जहाजहरू मेरो सतहमा हिँड्दा मलाई खुसी लाग्छ। जलायनबाट मानवहरू एक ठाउँबाट अर्को ठाउँसम्म जान्छन्। जलायनबाट मानवहरूले एक ठाउँबाट अर्को ठाउँसम्म सामानहरू पुर्याउँछन्। यो मेरो खुसीको विषय हो। मानवहरूले लडाईँ गर्न पनडुब्बीहरूको विकास गरेका छन्। पानीको भित्रभित्र हिँडेर जहाज प्वाल पारेर जहाज डुबाउने पनडुब्बीहरू पनि मानवले विकास गरेका छन्। मलाई यस्ता काम गरेको देख्दा अत्यन्त दुःख लाग्छ। पनडुब्बी मेरो भित्रबाट वेगले हिँड्दा मलाई ठूलो पीडा हुन्छ। यी पनडुब्बीहरूले जहाजलाई क्षति गरेर पानीभित्र डुबाउँदा, धनजनको नोक्सान पार्दा मलाई अत्यन्त दुःख लाग्दछ। अरू जनावरहरू, प्राणीहरू, रुख बिरुवाहरू कसैले मेरो जलमा अत्यन्त प्रदूषण गरेका छैनन्। मानवहरूले मात्र मेरो जलमा प्रदूषण गरेका छन्। जलमा भएको यो प्रदूषण हटाउन जरुरी छ। अब आउँदा दिनमा जलमा प्रदूषण नगर्न म विनम्र अनुरोध गर्दछु। 5. जल जन्तुहरू, जलका सारा प्राणीहरूको वासस्थान मानवका क्रियाकलापले सङ्कटमा परेको छ। जलमा बस्ने, स्थलमा बस्ने सबै प्राणीहरू जगतजननी माताका सन्ततिहरू हुन्। सबैको सुखपूर्वक बाँच्ने अधिकार छ। तर मानवले अनेक आतंक फैलाएकोले जलजन्तुहरूले ठूलो पीडा भोगेका छन्। मेरो जल दूषित बनेको छ। महासभाको ध्यान यतातिर आकृष्ट गर्न चाहन्छु। 6. आमा आफ्ना सन्ततिहरूप्रति सधैँ प्यारले भरिएकी हुन्छन्। आफूले खाएका अन्नहरूको रस स्तनपान गराएर सन्तानलाई पालिदिन्छन्, हुर्कन्छन्। आफू कहीँ जाँदा बोकेर छातीमा टाँसेर लिएर हिँड्दछिन्। कुनै प्रकारले पनि सन्तानलाई सुरक्षित राख्न चाहन्छन्। जननीहरूको स्वभाव नै आफ्ना सन्तानलाई हेरचाह गर्ने, सुख सुविधा पुर्याउने हुन्छ। आफ्ना सन्ततिप्रति अपार माया वर्षनु मातृ स्वभाव हो। पटक पटक वायुयानहरू मेरो जलमा खस्दाखेरि मलाई असह्य पीडा भएको छ। मानवहरूले बनाएका ठूला ठूला वायुयानहरू तीव्र गतिमा उड्नेवाला छन्। यिनीहरू कहिलेकाहीँ आकाशमा नै बिग्रिने, आगलागी हुने र जलमा खस्ने गरेका छन्। पृथ्वीको भूभागभन्दा जलको भाग दोब्बर बढी छ। समुद्र पार गर्न यानलाई 12-14 घण्टासम्म आकाशमा उडिराख्नु पर्दछ। कहिले खराब मौसम हुन्छ भने कहिले यानभित्रै खराबी आउन सक्छ। आकाशमा उड्ने यान पानीमा अवतरण गर्न सक्दैन। यसैले ठूला ठूला दुर्घटनाहरू भएका मैले देखिरहेको छु। यस्ता दुर्घटनाहरू देखेर म अत्यन्त मर्माहत भएकी छु। यस्ता दुर्घटनाहरू हुन नदिन म मेरो बक्षस्थलमा धावन मार्गहरू बनाउन मानवलाई अनुरोध गर्न चाहन्छु। जसरी माता बालकलाई काखमा लिन्छन्, त्यसै गरी मानवहरूका धावन मार्गहरू म मेरो बक्षस्थलमा बनुन् भन्न चाहन्छु। उद्घोषक: सागर, तपाईँका सबै कुराहरू मार्मिक छन्। सागरमा भएको प्रदूषण हटाउन यसै सभाबाट निर्णय हुनेछ। एउटा कुरा प्रश्न पार्नुहोस्, कसरी सागरमा धावन मार्गहरू बनाउन सकिन्छ? सागरको चित्र देखाइएको छ। प्राविधिक कुराहरू प्राविधिज्ञहरूले गर्नेछन्। म केही नीतिगत कुराहरू बताउन चाहन्छु। म मेरो बक्षस्थलमा धावन मार्ग बनाउने स्वीकृति दिन तयार छु। एक, कतिपय स्थानमा समुद्रको गहिराई कम छ। यस्तो कम गहिराई भएको स्थानमा धावन मार्ग बनाउन सहज हुनेछ। समुद्रको पिँधमा जग हालेर पिल्लर उठाई जलको सतहभन्दा माथि धावन मार्ग बनाउन सकिन्छ। 2, धेरैजसो सागरहरूमा नुनको मात्रा अत्यधिक छ। नुनको मात्रा बढी भएपछि पानीको डेन्सिटी धेरै हुन्छ। डेन्सिटी बढी भएको पानीमा वस्तु तैरन सजिलो हुन्छ। मानव, जनावर र अन्य प्राणीहरू पनि यस्तो पानीमा डुब्दैनन्, माथि सतहमा तैरिन्छन्। पौडी नखेले पनि तल डुबिँदैन। यसर्थ यस्तो डेन्सिटी बढी भएको जलमा धावन मार्ग बनाउन सकिनेछ। मेरो सतहमा फराकिला पातहरू बिछ्याएर धावन मार्ग बनाउन सकिन्छ। म यो पीडा सहन गरेर भने पनि मानवहरूको उपकार गर्न चाहन्छु। यस्तो तैरने धावन मार्गलाई ठाउँ ठाउँमा समुद्रको पिँधबाटै लट्ठाहरूले बाँध्नुपर्छ, नत्र धावन मार्ग अन्यत्र पुग्न सक्दछ। जहाँ ठूला छालहरू, ज्वारबाटाहरू चल्दैनन्, त्यस्तो ठाउँ हेरेर धावन मार्ग बनाउन उपयोगी हुनेछ। उद्घोषक: सागरले अत्यन्त महत्त्वपूर्ण कुरा भन्नुभयो। यो किन आवश्यक छ, यसबारे पनि अझै प्रश्न पारिदिनु हुन विनम्र अनुरोध गर्दछु। सागर: अहिलेका ठूला विमानहरूको यात्रा अत्यन्त कष्टकर छ। 15-16 घण्टासम्म आकाशमा उड्दा मानवहरूमा अत्यन्त ठूलो पीडा पैदा भएको हुन्छ। घुँडा ढाड दुखेर मानवहरू छटपटाइरहेका हुन्छन्। जमिनमा हुर्केका मानव आकाशमा लामो समयसम्म बस्दा दिलभित्र बेचैनी र छटपटी पैदा भएको हुन्छ। आकाशमा हुने लामो यात्रा प्रकृति विपरीतको यात्रा हो। मानव प्रकृति, मानव स्वभावभन्दा विपरीत कुरा हो यो। यसर्थ यस्तो विपरीत परिवेशमा मानव आत्तिएका हुन्छन्। यो ज्यादै कष्टकर कुरा भएको छ। मानवलाई आफ्ना इष्टमित्र, घर परिवार, प्रेमिकासँग भेट हुन त मन लाग्छ, तर आकाशको यात्रा सम्झँदा मानिसको मन झसङ्ग हुन्छ। यसर्थ प्रकृति विरुद्धको यात्रालाई प्राकृतिक रूप दिन जरुरी छ। बेला बेलामा आकाशमा हुरी बतास, टर्नेडो आदि चलिरहेका हुन्छन्। जहाज धावन मार्गबाट उडेपछि गन्तव्यमा नपुगिकन बस्न पाउँदैन। यस्ता टर्नेडोहरूले बेला बेलामा ठूला ठूला दुर्घटनाहरू बनाएका छन्। टर्नेडो आदि हुरीले जहाज असन्तुलित भएको बेलामा समुद्रमा धावन मार्ग हुने हो भने पाइलटले त्यही धावन मार्गमा अवतरण गराउँछ र सबै यात्रुको ज्यान जोगाउँछ। म आफ्नो बक्ष्यस्थलमा धावन मार्ग बनाएर दुर्घटनाहरूबाट मानवलाई जोगाउन चाहन्छु। अहिलेका ठूला साना सबै जहाजहरूको उड्ने सिद्धान्त जोडले वायु तल फ्याँक्ने र आफू त्यही जोडले माथि उछिटिने हो। यो सिद्धान्त द्रुत गतिका लागि ठिक छ, तर प्राकृतिक नियम विपरीत छ। चराहरू आकाशमा उड्छन्, रुखमा भुइँमा जहाँ बस्न मन लाग्छ त्यहीँ बस्छन्। चराहरूकै जसरी आफूले चाहेको स्थानमा बस्न मिल्ने यानहरू निर्माण हुनुपर्दछ। तीव्र गतिलाई कम गर्दै आफूले चाहेको स्थानमा झर्न मिल्ने जहाजहरू बनाउन आवश्यक छ। ठाउँ ठाउँमा समुद्रमा धावन मार्गहरू भइदिने हो भने जहाज पनि चरा जसरी तल झर्न सक्छ। यस्तो यान बनाइयो भने दुर्घटनाहरू हुने छैनन्। मानवहरूको यात्रा सुरक्षित हुनेछ। म मानवको उपकारको लागि आफ्नो वक्षस्थलमा धावन मार्ग बनाउन दिन पनि तयार छु। मानवहरूले म माथि गरेका दूषणहरू हटाउनु पर्दछ। मानवलाई म यस्ता महत्त्वपूर्ण उपलब्धिहरू दिन सेवा गर्ने तयार छु। उद्घोषक। सागरका अत्यन्त सारगर्भित कुराहरू सुन्न पायौँ। यो हामी सबैको अहोभाग्य हो। ज्ञान विज्ञानकी अधिष्ठात्री माता सरस्वतीमा प्रणाम गर्दै केही कुरा बोलिदिनु हुन विनम्र अनुरोध गर्दछु। सरस्वती माताको चित्र देखाइएको छ। सागरका अत्यन्त सारगर्भित कुरा सुन्दा मेरो दिल हर्षले गदगद भएको छ। म शिवकला ज्ञान विज्ञानकी अधिष्ठात्री हुँ। मानव प्राणी सबैलाई म ज्ञान विज्ञान कला सिकाउँछु। म मानवहरूलाई समुद्रमा धावन मार्ग बनाउन सक्ने ज्ञान भरिदिनेछु। यस्ता अत्यन्त महत्त्वपूर्ण कुरा सुनेर मेरो शरीर रोमाञ्चित भएको छ। म यो ज्ञान छिट्टै मानवलाई दिनेछु। उद्घोषक। जगतजननी प्रकृति माताबाट निर्णय सुनाउन अनुरोध गर्दछु। निर्णयहरू जगतजननी प्रकृति माताबाट एक सागरका कुरा सुनेर म अत्यन्त हर्षित भएको छु। मानवहरूले सागरका अभिव्यक्ति पालना गर्न अनुरोध गर्दछु। 2. मानव कल्याणको लागि आफूले ठूलो कष्ट सहन गर्न तयार हुने सागरलाई धन्यवाद दिन चाहन्छु। सबैले सागरलाई धन्यवाद दिई फोहोर गर्न र अतिक्रमण गर्न बन्द गरून्। 3. धावन मार्ग बनाउने कार्यमा क्रियाशील हुने मानव वैज्ञानिकहरू माता सरस्वतीको उपासना गरून्, माताको निर्देश पालना गरून्। 4. जहाजहरूका पखेटा चराको जसरी चल्न मिल्ने बनाउने र जुनसुकै स्थानमा पनि चाहेको बेला अवतरण गर्न मिल्ने वायुयान बनाउने। 5. जहाजहरू सौर्य ऊर्जा र वायु ऊर्जाबाट चल्ने बनाउने। यसो गर्दा इन्धनको जरुरत पर्दैन भने जुनसुकै बेला पनि जहाँ कहीँ पनि ऊर्जा प्राप्त भइरहनेछ। उद्घोषक। सागरका अत्यन्त सारगर्भित कुराहरू सुन्न पाइयो। मानव कल्याणको निमित्त सागरले आफ्नो वक्षस्थलमा धावन मार्ग बनाउन स्वीकृति दिनुभयो। प्रकृति माताले सागरका महत्त्वपूर्ण कुरा सुनेपछि सबैको कल्याण हुने निर्णयहरू गर्नुभयो। त्यो निर्णयले हामी सबै गौरवान्वित भएका छौँ। सबैले ठूलो ताली बजाएर सागरलाई स्वागत सत्कार गरौँ, जल देवतालाई नमन गरौँ। अब म सारा प्राणी बोट बिरुवाका प्राणका धारा तथा जीवन सञ्चालक श्री वायु देवतामा नमन गर्दै आफ्ना कुराहरू प्रस्तुत गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दछु।